सरिता आज अलि बढी नै हतारमा थिइन्। बिहानको 5:30 बजिसकेको थियो र बाहिर झिसमिसे उज्यालो मात्रै देखिन्थ्यो। भान्साको पुरानो चुलोमा चिया उम्लिरहेको आवाज र बाहिर चराचुरुङ्गीको चिरबिरले बिहानीको सन्नाटालाई चिर्दै थियो। सरिताले आफ्नो गुन्युको फेरो कम्मरमा दहरो गरी बाँधिन् र हतार हतार पिठो मुस्न थालिन्। आज सासुआमाको विशेष व्रत भएकाले सबै काम समयमै सक्नुपर्ने दबाब उनलाई थियो। उनले आफैसँग भनिरहेकी थिइन्, यो केटा आयुषले पनि सधैँ दुःख दिन्छ। कहाँबाट यो टिकटक भन्ने बिमारी ल्यायो कुन्नी? बिहानै उठ्यो कि मोबाइल, बेलुका सुत्ने बेला पनि मोबाइल। आज त सासु आमाको पूजा छ, छिट्टै चिया र रोटी तयार गर्नुपर्ने। अह, यो केटाले त मद्दत गर्नुको साटो झन झमेला मात्रै थप्छ। ठ्याक्कै त्यही बेला 10 वर्षको छोरा आयुष हातमा मोबाइल लिएर भान्सामा टुप्लुक्क आइपुग्यो। उसले आमाको कुरा सुनेको नसुने झैँ लरी मोबाइललाई एउटा पुरानो मसलाको डब्बाको आडमा टक्क अडाएर राखिदियो। उसले नजानिदो पाराले स्क्रिनमा केही थिच्यो र त्यहाँबाट भाग्न खोज्यो। मम्मी, यो मोबाइल यहाँ एकछिन बसोस् है, मेरो स्कुलको होमवर्कको लागि एउटा भिडियो अपलोड हुँदैछ, यसलाई कतै नचलाउनु नि, बिग्रेला फेरि। आयुषले यति भनेर बाहिरतिर दौड लगायो। सरिताले पछाडिबाट कराइन्, ए केटा, यहाँ नराख भनेको सुन्दैनस्? यहाँ पिठो उड्छ, पानी पर्छ। लौ न, यो केटो त सुन्दै सुन्दैन। जा छिटो आइज अनि यो डिब्बा यहाँबाट हटा। तर आयुष त कहाँ सुन्थ्यो र? उसले झुक्किएर गो लाइभ बटन थिचिदिएको थियो। अब सरिताको भान्साको प्रत्यक्ष प्रसारण विश्वभरका टिकटक प्रयोगकर्ताहरूका लागि खुला भइसकेको थियो। सरितालाई यो कुराको अत्तो पत्तो थिएन। उनले मुछेको पिठोबाट सासाना डल्ला बनाइन् र रोटी बेल्न थालिन्। रोटी बेल्ने उनको शैली निकै कलात्मक थियो। बेलना सर्र घुम्थ्यो र हेर्दा हेर्दै रोटी एकदमै गोलो आकारमा तयार हुन्थ्यो। आफ्नो कामको थकान मेट्न उनले एउटा पुरानो लोकगीत गुनगुनाउन थालिन्। उनको आवाजमा एउटा छुट्टै किसिमको मिठास र ग्रामीण मौलिकता थियो। टिकटक लाइभमा मान्छेहरू जोडिने क्रम तीव्र भयो। सुरुमा 10 जना, त्यसपछि 50 र हेर्दा हेर्दै 500 जना मान्छेहरू प्रत्यक्ष हेरिरहेका थिए। कमेन्ट बक्समा प्रशंसाको ओइरो लाग्न थाल्यो। कसैले लेखे, आहा, कस्तो मौलिक भान्सा, कस्तो राम्रो गीत। अर्कोले लेख्यो, आजभोलि यस्तो मेहनत गर्ने बुहारी कहाँ पाइन्छ र? सरिताले बेला बेला मोबाइलको स्क्रिनतिर हेर्थिन्। त्यहाँ रङ्गी चङ्गी मुटुका चिन्हहरू र फूलहरू खसेको देख्दा उनी अलि अल्मलिन्थिन्। उनलाई लागेको थियो कि सायद मोबाइलमा केही खराबी आयो वा आयुषले भनेको जस्तै केही अपलोड भइरहेको छ। उनले भनिन्, कस्तो चम्केको यो मोबाइल फेरि, कतै पड्किने त होइन? आयुष, ए आयुष, यो तेरो मोबाइलमा के के भइरहेको छ हेर त, कस्तो ताराहरू खसेको जस्तो देखिन्छ त स्क्रिनमा। बाहिरबाट आयुषले उत्तर दियो, केही भएको छैन मम्मी, म आउँदैछु, तपाईँ आफ्नो काम गर्नु न, डराउनु पर्दैन। सरिताले लामो सुस्केर हालिन् र फेरि रोटी पकाउनमै ध्यान दिइन्। तावामा रोटी फुल्दै गर्दा उनको अनुहारमा एउटा छुट्टै चमक देखिन्थ्यो। उनले तावाबाट रोटी निकाल्दै थुप्रो लगाउँदै थिइन्। त्यति नै बेला सासुआमाको खोकीको आवाज सुनियो। सासुआमा कोठाबाट निस्किएर भान्सातिर आउँदै हुनुहुन्थ्यो। सरिताको मुटु ढुकढुक भयो। सासुआमालाई भान्सामा मोबाइल राखेको कति पनि मन पर्दैन थियो। सासुआमाले भान्साको ढोकाबाटै भन्नुभयो, ए सरिता, कति बेर लाग्छ चिया आउन? पूजाको बेला हुन लागिसक्यो, अझै चिया तयार भएको छैन, के हेरेर बस्या त्यहाँ? सरिता अत्तालिँदै भनिन्, हजुर आमा, भयो भयो, चिया छानेर दिइहाल्छु। यो आयुषले मोबाइल यहाँ राखेर गएछ, त्यही पन्चाउन लागे कि। सासुआमाले भित्र पसेर मोबाइलको स्क्रिनतिर हेर्नुभयो। त्यति बेला लाइभमा 2000 भन्दा बढी मान्छे पुगिसकेका थिए। सासुआमाले आफ्नो चस्मा ठिक गर्दै भन्नुभयो, यो मोबाइलमा किन यति धेरै मान्छेका साना साना टाउका देखिएका? अनि यो कसले लेखेको यति धेरै कुरा? कतै हाम्रो घरभित्रै कोही पसेको त छैन? सरिताले डराउँदै भनिन्, मलाई त केही थाहा छैन आमा, यो आयुषको मोबाइल हो, उसैलाई थाहा होला, म त रोटी पकाउनमै अल्मलिएँ। सासु आमाले मोबाइलको नजिकै गएर हेर्नुभयो। ठ्याक्कै त्यति बेला कसैले ठूलो गिफ्ट पठाएकाले स्क्रिनमा एउटा ठूलो सिंहको चित्र देखियो। सासु आमा त तर्सिनुभयो। ऐया, यो मोबाइलभित्र त बाघ पो आयो त सरिता, फाल यसलाई, अहिले हामीलाई टोक्ला। सासु आमाको यो डराएको दृश्य र सरिताको अलमलले टिकटकमा झन ठूलो धमाका मच्चायो।
मान्छेहरू हाँसेको इमोजी पठाउन थाले र भिडियो झन झन सेयर हुन थाल्यो। केही बेरमा आयुष दौडैदै भान्सामा आयो र मोबाइल हातमा लियो। उसको आँखा त ठुला ठुला भए। उसले चिच्याउँदै भन्यो, "ओ my God mummy, हजुर त भाइरल हुनुभएछ। यहाँ हेर्नु त, 10,000 मान्छेले लाइभ हेरिरहेका छन्। हजुरको गीत र रोटी पकाएको सबैले मन पराएछन्। अनि हजुरआमा, तपाईँको डराएको अनुहार त झन सबैभन्दा बढी मिम बन्ने भयो।" सरिता र सासुआमा एक अर्काको मुख हेराहेर गर्न थाले। उनीहरूलाई भाइरल हुनुको अर्थ के हो भन्ने थाहा थिएन, तर मोबाइलको स्क्रिनमा निरन्तर बढिरहेको त्यो सङ्ख्या र मान्छेहरूको चासोले केही न केही ठूलो कुरा भएको छ भन्ने सङ्केत चाहिँ गरिरहेको थियो। सरिताको हातमा अझै पनि पिठो लागेकै थियो, तर उनको जीवनको यो साधारण बिहानी अब साधारण रहनेवाला थिएन। अन्जानमै एउटा सानो गल्तीले उनलाई गाउँकै सबैभन्दा चर्चित पात्र बनाउने बाटो खोलिदिएको थियो। अब भोलि गाउँमा के होला, सासुआमाले कस्तो प्रतिक्रिया दिनुहोला र यो डिजिटल चर्चाले सरिताको जीवनमा कस्तो परिवर्तन ल्याउला भन्ने कुराको कौतूहलतासँगै। बिहानको 10 बजिसकेको थियो, तर सरिताको घरमा आज अर्कै किसिमको चहलपहल थियो। सामान्यतया यो समयमा सरिता भाँडा माझ्ने वा गाई बस्तुलाई घाँस हाल्ने काममा व्यस्त हुन्थिन्, तर आज परिस्थिति बदलिएको थियो। उनको मोबाइलमा अपरिचित नम्बरहरूबाट फोन आउने क्रम रोकिएको थिएन। आयुष भने घरको आँगनमा बसेर छिमेकी केटाहरूलाई मक्ख पर्दै भनिरहेको थियो, "हेर्नुस्, मेरो मम्मीको भिडियोमा अहिले नै 5 लाख भ्युज पुगिसक्यो। कति धेरैले सेयर गरेका छन्। अब त म पनि भाइरल हुने भए।" यता घरको भित्री कोठामा सरिता भने निकै चिन्तित थिइन्। उनलाई भाइरल हुनु भनेको केही ठूलो अपराध गरे जस्तो लागिरहेको थियो। उनले आफ्नी सासू आमाको क्रोधको डरले थरथर कापिरहेकी थिइन्। सासू आमा पार्वती भने आफ्नो चस्मा सफा गर्दै आँगनको डिलमा बसेर गाउँका मान्छेहरूले मोबाइलमा के हेर्दैछन् भनेर निहाल्दै हुनुहुन्थ्यो। ठ्याक्कै त्यही बेला गाउँकी अलि कुरा काट्ने स्वभावकी कान्छी बजै आइपुगिन्। उनले टाढैबाट ठूलो स्वरमा भनिन्, "ए पार्वती, लौ न, तिम्री बुहारी त रातारात टेलिभिजनमा आउने हिरोइन पो भइछन् त। मेरो छोराले भर्खरै मोबाइलमा देखाउँदै थियो। तिम्री बुहारीले त रोटी बेल्दै गीत गाएको भिडियो त संसारभरि पुगिसकेछ।" कान्छी बजेको कुरा सुनेर पार्वती झन झस्किनुभयो। उहाँले अलिक कडा स्वरमा सोध्नुभयो, "के भन्छौ कान्छी, हिरोइन? मेरो घरकी बुहारीले त्यसरी मोबाइलमा नाच्ने गाउने काम गरेर हाम्रो इज्जत फालिन् कि क्या हो? लौ न नि, अब गाउँलेलाई मुख कसरी देखाउनु?" कान्छी बजैले आफ्नो मोबाइल तेर्स्याउँदै भनिन्, "इज्जत फाल्नु कहाँ भन्नु र, सबैले राम्रो भनेका छन्। तर तिमी पनि भिडियोमा अलिअलि देखिएकी छौ नि त, बाघ आयो भन्दै डराएको। मान्छेहरूले त तिम्रो पनि खुब चर्चा गरेका छन्।" यो सुनेपछि पार्वतीको रिसको सीमा रहेन। उनी सिधै भान्सामा पसिन्, जहाँ सरिता टाउको निहुराएर बसिरहेकी थिइन्। "ए सरिता, के गरेको यो? हामी कुल घरानको मान्छे यसरी मोबाइलको पर्दामा आएर दुनियाँलाई रमिता देखाउने? त्यो आयुष केटाको मोबाइलले गर्दा आज मेरो नाक काटियो। अब म कसरी मन्दिर जानु? मान्छेहरूले बाघ आयो भन्दै डराउने बुढी भनेर मलाई जिस्काउँदैनन्?" सरिताले रुन्चे स्वरमा जवाफ दिइन्, "आमा, मलाई त केही थाहा थिएन। त्यो केटाले कहाँ राख्यो, के थिच्यो, म त आफ्नै काममा थिएँ। मैले कुनै नराम्रो काम त गरेकी छैन आमा।" त्यही बेला सरिताका श्रीमान रमेश अफिस जाने तयारीमा कोठाबाट निस्किए। उनले आफ्नो मोबाइलमा धेरै साथीहरूले सरिताको भिडियो पठाएको देखेर छक्क परेका थिए। उनले आमालाई शान्त पार्दै भने, "आमा, किन बेकारमा कराउनु भएको? सरिताले केही गल्ती गरेकी छैन। उसले त आफ्नो काम गर्दा गर्दैको भिडियो झुक्किएर बाहिर गएको त हो नि। मान्छेहरूले उसलाई आदर्श बुहारी भनिरहेका छन्, कसैले नराम्रो भनेका छैनन्। आजकल यो सामान्य कुरा हो।" तर पार्वतीलाई रमेशको कुराले सन्तोष दिएन। उनले भनिन्, "के को सामान्य? भोलि घरको भित्री कुरा सबै मोबाइलमा देखियो भने के गर्ने? यो मोबाइल भनेको त घर भाँड्ने यन्त्र पो रहेछ।" त्यही समयमा घरको ढोकामा दुई तीनजना अपरिचित युवाहरू आइपुगे। उनीहरूले हातमा क्यामेरा र ट्राइपड बोकेका थिए। उनीहरूले सोधे, "के यो भाइरल बुहारीको घर यही हो? हामी एउटा अनलाइन न्युज पोर्टलबाट आएका, सरिता दिदीको अन्तर्वार्ता लिन मन थियो।" अन्तर्वार्ता भन्ने शब्द सुन्ने बित्तिकै पार्वती झन तर्सिनुभयो। लौ हेर, अब त पत्रकार पनि घरमै आउन थाले। अब त गाउँभरि झन ठूलो खैलाबैली हुन्छ। जाऊ बाबु हो, यहाँ कोही हिरोइन छैन, यहाँ काम गर्ने बुहारी मात्र छिन्। तर पत्रकारहरूले मानेनन्। उनीहरूले सरिताको प्रशंसा गर्दै भने, "आमा, तपाईँको बुहारीको प्रतिभाले गर्दा आज धेरैले नेपाली मौलिकता देख्न पाएका छन्। उहाँको स्वर कति राम्रो छ, रोटी बेल्ने कला कति अद्भुत छ। हामी त केवल उहाँको अनुभव सुन्न आएका हौँ।"
सरिता डराउँदै कोठाको कुनाबाट बाहिर निस्किन्। उनले ती पत्रकारहरूलाई देखेपछि झन लाज मानिन्। उनले भनिन्, भाइ, मलाई त केही बोल्न आउँदैन। म त सामान्य घाँस दाउरा गर्ने मान्छे हुँ। यो सबै कसरी भयो, म आफै अचम्ममा छु। पत्रकारहरूले क्यामेरा अन गरे र सरितालाई केही प्रश्नहरू सोध्न थाले। छिमेकीहरू पनि बिस्तारै सरिताको आँगनमा जम्मा हुन थाले। कोहीले सरितासँग फोटो खिच्न खोजे त कोहीले उनको गीत सुन्ने इच्छा देखाए। गाउँका ठालु भनिएको मुखिया बा पनि त्यहाँ आइपुगे। उनले आफ्नो लौरो टेक्दै भने, लौ हे पार्वती, तिम्री बुहारीले त गाउँकै नाम राखिन्। सहरबाट मान्छेहरू यसलाई भेट्न आउन थाले। यो त गर्वको कुरा पो हो त। मुखिया बाको कुरा सुनेपछि पार्वती अलि नरम हुनुभयो। उहाँले सोच्नुभयो, यदि मुखिया बाले नै राम्रो भन्नुभएको छ भने त साँच्चै राम्रै कुरा होला कि त। तर उहाँको मनमा अझै पनि एउटा डर थियो, कतै यो चर्चाले बुहारीको मन बिग्रिने त होइन, कतै उनले घरको काम छोडेर मोबाइलमा मात्र समय बिताउने थाल्ने त होइनन्। पत्रकारहरूले सरितालाई एउटा गीत गाउन अनुरोध गरे। सरिताले सुरुमा त मानिनन्, तर सबैको आग्रहपछि उनले आँखा चिम्लेर एउटा सुमधुर लोक भजन गाउन थालिन्। उनको आवाज सुन्न आँगनमा सन्नाटा छायो। सासुआमा पार्वतीले पनि पहिलो पटक आफ्नी बुहारीको स्वरलाई यति ध्यान दिएर सुन्नुभएको थियो। उहाँलाई लाग्यो, मैले त सधैँ यसलाई काममा मात्र खटाएँ, यसको भित्र यति ठूलो कलाकार लुकेको छ भन्ने त कहिल्यै ख्यालै गरिन। अन्तर्वार्ता सकिएपछि पत्रकारहरूले सरितालाई भने, दिदी, अब तपाईँले एउटा आफ्नै टिकटक एकाउन्ट खोल्नुपर्छ। तपाईँका फ्यानहरू लाखौँ भइसकेका छन्। तपाईँले आफ्नो प्रतिभा देखाउनुभयो भने धेरै प्रगति गर्न सक्नुहुन्छ। सरिता मुस्कुराउँदै आयुषतिर हेरिन्। आयुषले गौरवका साथ भन्यो, म बनाइदिन्छु नि मम्मीको एकाउन्ट, अब म मम्मीको म्यानेजर भए। साँझ पर्न लागिसकेको थियो। पत्रकार र गाउँलेहरू बिस्तारै बिदा भए। घरमा फेरि शान्ति छायो, तर सरिताको मनमा भने एउटा नयाँ उमङ्ग र अलिअलि डर बाँकी नै थियो। सासुआमा पार्वती भान्सामा पसेर सरितालाई भन्नुभयो, ल सरिता, आज धेरै थाकिस होला, चिया म बनाउँछु, त एकछिन आराम गर। तर हेर है, यो मोबाइलको चक्करमा परेर घरको रीतथिति चाहिँ नबिर्सिनु है। सरिताले आमाको गोडा छोएर ढोगिन् र भनिन्, हजुरको आशीर्वाद भए म कहिल्यै बाटो बिराउने छैन आमा, यो त केवल एउटा संयोग मात्र हो। तर उनलाई थाहा थिएन कि यो संयोगले अब उनको जीवनमा कस्ता कस्ता अवसर र चुनौतीहरू ल्याउनेवाला छ। रातभरि सरितालाई निद्रा परेन। उनको दिमागमा पत्रकारका प्रश्न, छिमेकीका कुरा र टिकटकको त्यो बाघ मात्र घुमिरह्यो। बिहान सधैँको जस्तै 5 बजे नै उनको आँखा खुल्यो। उनले सोचेकी थिइन् कि हिजोको कुरा एउटा सपना जस्तै थियो र आजदेखि सबै कुरा सामान्य हुनेछ। तर जब उनी आँगन बढार्न निस्किन्, उनले देखिन् कि दुई तीनजना अपरिचित मान्छेहरू गेट बाहिरै उभिएर उनको घरको फोटो खिचिरहेका थिए। उनी हतार हतार भित्र पसेर ढोका लगाइन्। छोरा आयुष आज अलि चाँडै उठेर मोबाइलमा घोत्लिरहेको थियो। उसले चिच्याउँदै भन्यो, मम्मी, गजब भयो। हिजोको त्यो अन्तर्वार्ता अहिले टिकटकको ट्रेन्डिङ नम्बर 1मा छ अनि एउटा ठूलो कम्पनीले मलाई इमेल पठाएको छ। उनीहरू हजुरलाई भेट्न आउँदैछन् रे। सरिताले अकमकिँदै सोधिन्, के को कम्पनी? मैले के गरेर मलाई भेट्न आउने? आयुषले उत्साहित हुँदै सम्झायो, उनीहरूले हजुरलाई आफ्नो सामानको प्रचार गर्न लगाउने रे। त्यसबापत उनीहरूले धेरै पैसा पनि दिन्छन् अरे। पैसाको कुरा सुन्ने बित्तिकै कोठामा चिया पिउँदै गर्नुभएकी सासु आमा पार्वतीका कान ठाडो भए। उहाँले चस्माको माथिबाट हेर्दै सोध्नुभयो, के रे आयुष, मोबाइलमा भिडियो बनाएको पनि पैसा आउँछ? कतै ठग्न खोजेका त होइनन्? आयुषले भन्यो, होइन आमा, आजकल यसलाई ब्रान्ड प्रमोसन भन्छन्। सरिता मम्मी अब सेलिब्रेटी भइसक्नुभयो। दिउँसोको 12 बजेतिर घरको अगाडि एउटा सेतो रङको चिल्लो कार आएर रोकियो। गाउँमा कार आउनु आफैमा ठूलो कुरा थियो। कारबाट सुट प्यान्ट लगाएका दुईजना मान्छे ओर्लिए। उनीहरूको हातमा एउटा ठूलो झोला र केही कागजपत्र थिए। उनीहरूले विनम्रतापूर्वक सोधे, के सरिता अधिकारीज्यूको घर यही हो? हामी सर्वोत्तम शुद्ध पिठो कम्पनीबाट आएका हौँ। पार्वतीले उनीहरूलाई पाहुनाको रूपमा भित्र बोलाउनुभयो। ती मान्छेहरूले सरितालाई देखेर निकै सम्मान प्रकट गरे। उनीहरूमध्ये एकजनाले भने, दिदी, तपाईँले रोटी बेलेको भिडियोले गर्दा हाम्रो पिठोको विज्ञापनका लागि तपाईँ नै सबैभन्दा उपयुक्त पात्र हुनुहुन्छ भन्ने हामीलाई लाग्यो। तपाईँको त्यो न्याचुरल र मौलिक शैली मान्छेहरूले खुब मन पराएका छन्। हामी चाहन्छौँ कि तपाईँले हाम्रो पिठो प्रयोग गरेर एउटा सानो भिडियो बनाइदिनुहोस्। सरिता अकमकाइन्, मलाई त त्यस्तो अभिनय गर्न आउँदैन, म त जे हो त्यही गर्छु। कम्पनीका म्यानेजरले हाँस्दै भने, हामीलाई त्यही त चाहिएको छ। तपाईँले केही गर्नु पर्दैन, मात्र हाम्रो पिठोबाट रोटी पकाएको देखाउनुहोस् र अन्त्यमा भन्नुहोस्, यो पिठो साँच्चै राम्रो छ।
यस बापत हामी तपाईलाई सुरुवाती रकम स्वरूप 50,000 रुपैयाँ दिन्छौँ। 50,000 भन्ने शब्द सुन्ने बित्तिकै पार्वतीको हातबाट चियाको कप झन्डै खसेको। उहाँले मनमनै हिसाब गर्नुभयो, आफ्नो छोराले महिनाभरि अफिसमा काम गर्दा पनि यति पैसा आउँदैन थियो। उहाँको मनमा अहिलेसम्म रहेको मोबाइल भनेको नराम्रो हो भन्ने सोच क्षणभरमै गायब भयो। उहाँले सरितालाई आँखा सन्काउँदै भन्नुभयो, ए सरिता, बाबुहरूले यति राम्रो कुरा ल्याएका छन्, नाइ नभन न, एउटा भिडियो त हो नि, के जान्छ र? सरिताले दुविधामा पर्दै भनिन्, तर आमा, मलाई डर लाग्छ। म्यानेजरले एउटा सम्झौता पत्र र नोटको बिट्टो टेबलमा राखे। उनले भने, यो पेस्की रकम हो, बाँकी काम सकिएपछि दिन्छौँ। पार्वतीले हतार हतार पैसा समात्दै भन्नुभयो, ल ल, यसले गर्छ, म यसलाई सिकाउँछु कसरी बोल्ने, भोलि नै आउनुहोस् भिडियो खिच्न। ती मान्छेहरू गएपछि घरमा एउटा छुट्टै रमाइलो र तनावको वातावरण बन्यो। आयुषले मोबाइलबाट कन्टेन्ट स्क्रिप्ट तयार पार्न थाल्यो। तर समस्या तब सुरु भयो जब पार्वती आफै निर्देशक बन्न खोज्नुभयो। उहाँले सरितालाई भन्नुभयो, हेर सरिता, 50,000को कुरा छ, अब तैँले त्यो पुरानो चोलो लगाएर हुँदैन, अलि नयाँ सारी लगा, गालामा अलि पाउडर घस अनि ओठमा पनि अलि रातो लगा, हिरोइन जस्तै देखिनुपर्छ नि। सरितालाई यो कुरा मन परिरहेको थिएन। उनले भनिन्, आमा, मान्छेहरूले त मलाई मेरो सादगीको कारणले मन पराएका हुन्, म किन नक्कली बन्नु? तर पार्वती मान्नु भएन। उहाँलाई लाग्थ्यो कि जति राम्रो देखियो उति धेरै पैसा आउँछ। उहाँले सरितालाई जबरजस्ती आफ्नो दराजमा भएको महँगो बनारसी सारी निकाल्न लगाउनुभयो। साँझतिर रमेश अफिसबाट फर्किए। उनले टेबलमा पैसाको बिट्टो देखेपछि छक्क परे। आमाले सबै वृत्तान्त सुनाउनुभयो। रमेश अलि गम्भीर भए। उनले भने, आमा, पैसा कमाउनु राम्रो कुरा हो, तर सरितालाई उसको पहिचानभन्दा बाहिरको काम नलगाउनुहोस्। ऊ कलाकार होइन, ऊ एउटा साधारण गृहिणी हो र उसको त्यही रूप नै मान्छेले मन पराएका हुन्। भोलिपल्ट बिहानै कम्पनीका मान्छेहरू क्यामेरा र लाइट लिएर आइपुगे। भान्सालाई बिजुलीका बत्तीहरूले झिलिमिली पारियो। सरिताले सासू आमाको करले गर्दा बाक्लो मेकअप र भारी सारी लगाएकी थिइन्। जब क्यामेरा अन भयो, सरिता पुरै कठपुतली जस्तै भइन्। उनलाई दिएको संवाद थियो, सर्वोत्तम पिठो स्वास्थ्यका लागि मिठो। तर उनले जति पटक कोसिस गरिन्, तिनको बोली लरबरियो। उनी साह्रै असहज देखिन्। 10 पटक टेक लिएपछि पनि भिडियो राम्रो आएन। म्यानेजरले असन्तुष्टि जनाउँदै भने, दिदी, तपाईँ हिजोको जस्तो देखिनु भएन। यो मेकअप र महँगो लुगाले तपाईँको असली चमक हरायो। हामीलाई त्यो भाइरल बुहारी चाहिएको हो, कुनै फिल्मको हिरोइन होइन। पार्वती अलि लज्जित हुनुभयो। उहाँले बुझ्नुभयो कि पैसाको लोभमा उहाँले सरिताको मौलिकता नै बिगारिदिनु भएको रहेछ। उहाँले भन्नुभयो, माफ गर्नुस् बाबु, मैले नै यसलाई यस्तो हुनुपर्छ भनेकी थिएँ। सरिता, जा त, यो सबै रङ पखालेर आइज, आफ्नो पुरानै गुनियो लगाएर आइज। सरिता भित्र गइन् र केही बेरमा आफ्नो पुरानो सादा अवतारमा फर्किन्। उनले मेकअप धोइन्, कपाललाई साधारण जुडो बनाइन् र आफ्नो पुरानो एप्रन लगाइन्। जब उनी फेरि भान्सामा पसिन्, क्यामेराको लेन्स आफै चम्किएको जस्तो देखियो। उनले कुनै दबाब बिना पिठो मुछिन्, रोटी बेलिन् र सहजै भनिन्, यो पिठो त साँच्चै आफ्नै घरको जस्तो पो रहेछ त। म्यानेजर खुसीले उफ्रिए, एकदम सही, यही त चाहिएको थियो। भिडियो सुटिङ सफल भयो। जाँदा जाँदै कम्पनीले सरितालाई थप उपहारहरू पनि दियो। तर यो घटनाले सरितालाई एउटा ठूलो पाठ सिकायो कि संसारले तपाईलाई तब मात्र सम्मान गर्छ जब तपाईँ आफू जे हो त्यही रहनुहुन्छ। साँझमा सरिताले त्यो 50,000 रुपैयाँ सासू आमाको हातमा राखिदिइन्। पार्वतीको आँखामा आँसु आयो। उहाँले पैसा सरिताकै हातमा फिर्ता दिँदै भन्नुभयो, होइन बुहारी, यो तेरो मेहनतको पैसा हो। तैँले त मेरो आँखा खोलिदिइस्। अबदेखि म तँलाई यो गर र त्यो गर भनेर दबाब दिन्न। तँ जस्तो छिस् त्यस्तै राम्री छिस्। त्यही बेला आयुषले फेरि चिच्याउँदै भन्यो, मम्मी, अर्को एउटा कपडा कम्पनीले पनि म्यासेज पठाएको छ। उनीहरू त झन् 1 लाख दिन्छु भन्दैछन्। सरिता र पार्वती एकअर्कालाई हेरेर हाँस्न थाले। घरमा अब भाइरल बुहारीको एउटा नयाँ र व्यवस्थित यात्रा सुरु हुँदै थियो। तर के यो नाम र दामले परिवारमा अरू समस्या ल्याउला त? छिमेकीहरूको दाहले कस्तो रूप लेला?
सरिताको घरमा अचेल सधैँ भिडभाड हुन थालेको थियो। हिजोसम्म सामान्य रूपमा बोलचाल गर्ने छिमेकीहरू आजभोलि अलि फरक नजरले हेर्न थालेका थिए। कोही खुसी थिए त कोही भित्रभित्रै डाहाले जलिरहेका थिए। सरिताको एउटा विज्ञापन टेलिभिजन र टिकटकमा जताततै देखिन थालेपछि गाउँका मान्छेहरूबीच एउटै चर्चा हुन्थ्यो, सरिताले त घरै बसी बसी लाखौं कमाएछ। बिहानको समय थियो।
सरिता पँधेरोमा पानी भर्न गएकी थिइन्। त्यहाँ गाउँका 4-5 जना महिलाहरू जम्मा भएका थिए। सरिता पुग्ने बित्तिकै सबैजना चुप लागे। केही बेरको सन्नाटापछि गाउँकी अलि छुच्ची स्वभावकी माइली काकीले व्यङ्ग्य गर्दै भनिन्, ओहो, भाइरल बुहारी आउनुभयो, अब त हामी जस्ता गरिबसँग कहाँ बोल्नुहुन्छ र? अब त ठूला ठूला मान्छे आउँछन्, चिल्लो गाडी चढ्नुहुन्छ, हामी त उही पँधेरोको पानी भर्ने त हो नि। सरिताले नम्र हुँदै भनिन्, त्यसो नभन्नु न काकी, म त उही सरिता हुँ, तपाईँहरूकी बुहारी। मोबाइलमा दुई चारजनाले हेर्दैमा म बदलिने त होइन नि। तर माइली काकीले छाडिनन्। भन्न त सबैले त्यस्तै भन्छन् नानी, तर पैसा आएपछि मान्छेको रङ फेरिन्छ। हिजोसम्म भान्सामा धुवाँ खाएर बस्ने मान्छे आज लिपस्टिक घसेर भिडियो बनाउँदै हिँड्दा कुल घरानको मर्यादा कहाँ पुग्यो होला र? सरितालाई ती कुराले निकै चित्त दुख्यो। उनी पानीको गाग्रो लिएर छिटो छिटो घर फर्किन्। घर पुग्दा छोरा आयुष रुन खोजेको जस्तो अनुहार लगाएर बसिरहेको थियो। उसको हातमा मोबाइल थियो। सरिताले सोधिन्, के भयो छोरा, किन यस्तो अनुहार लगाएको? आयुषले मलिन स्वरमा भन्यो, मम्मी हेर्नु न, यो भिडियोमा मान्छेहरूले कति नराम्रो कमेन्ट लेखेका छन्। कसैले हजुरलाई पैसाको लोभी भनेका छन्, कसैले नाटक पारेको भनेका छन्, अझ एकजनाले त लेखेको छ यस्तो बुहारीले घर बिगार्छे। सरिताले मोबाइल हातमा लिएर पढिन्। उनलाई ती शब्दहरूले काँडाले बिझे जस्तै भयो। उनले सोचेकी थिइन् कि सबैले उनलाई माया गर्छन्, तर त्यहाँ त घृणा गर्नेहरू पनि उत्तिकै रहेछन्। हजुरआमालाई बाघ आयो भन्दै जिस्क्याउने, बुहारी भएर लाज छैन जस्ता कमेन्टहरूले उनलाई निकै तनाव दियो। ठ्याक्कै त्यही बेला सासुआमा पार्वती कोठामा आउनुभयो। उहाँले सरिताको हातमा मोबाइल र आँखामा आँसु देख्नुभयो। के भयो बुहारी, किन रोएकी? पार्वतीले सोध्नुभयो। सरिताले सबै कुरा बताइन्। पार्वतीले मोबाइल खोसेर हेर्नुभयो र आयुषलाई भन्नुभयो, ए केटा, यी सबै मेटिदे। हामीलाई नचिन्ने मान्छेले जे पायो त्यही लेख्दैमा मेरो बुहारी नराम्री हुने हो र? दुनियाँको कामै कुरा काट्ने हो। तर पार्वतीको मनमा पनि एउटा चिसो पसेको थियो। साँझतिर गाउँको चौतारीमा कुरा हुँदा उनले पनि केही नमिठा कुराहरू सुनेकी थिइन्। कसैले भनेका थिए कि सरिताको कारणले गाउँका अरू बुहारीहरूले पनि काम छोडेर मोबाइलमा नाच्न थालेका छन्। यो भाइरल हुने कुराले समाजमा विकृति ल्यायो भन्ने आरोप सरिताको परिवारमाथि लाग्न थालेको थियो। भोलिपल्ट एउटा अर्को घटना भयो। गाउँका केही युवाहरू सरिताको गेटमा आएर होहल्ला गर्न थाले। उनीहरूले भने, हामीलाई चन्दा चाहियो, सरिता दिदीले लाखौं कमाउनु भएको छ, गाउँको क्लबलाई 50,000 दिनुपर्छ। रमेशले उनीहरूलाई सम्झाउन खोज्यो, भाइ, यो पैसा कसैले सित्तैमा दिएको होइन, मेहनत गरेर आएको हो। हामी खुसीले केही त दिउँला, तर यसरी जबरजस्ती गर्नु भएन नि। ती युवाहरूले धम्की दिए, दिने भए दिनुस्, नत्र हामी तपाईँको घर अगाडि भाइरल बुहारीको विरुद्धमा नारा लगाउँछौँ, सामाजिक मर्यादा बिगारेको आरोप लगाउँछौँ। सरिताले भित्रबाट सबै सुनिरहेकी थिइन्। उनलाई लाग्यो कि यो चर्चा त उनका लागि वरदान होइन, अभिशाप पो बन्न लाग्यो। त्यस रात सरिताले रमेशसँग भनिन्, मलाई यो सबै चाहिँदैन, मलाई त्यही पुरानो शान्त जीवन चाहियो। न मलाई कसैले चिनोस्, न कसैले कुरा काटुन्। म यो टिकटक सिकटक सबै बन्द गरिदिन्छु। रमेशले उनलाई सम्झायो, सरिता, जब मान्छे सफल हुन्छ, खुट्टा तान्नेहरू धेरै हुन्छन्। तिमीले केही नराम्रो गरेकी छैनौ। तिमीले त एउटा गृहिणीले पनि केही गर्न सक्छ भन्ने उदाहरण दिएकी छौ। यी नकारात्मक कुराहरूलाई बेवास्ता गर्न सिक्नुपर्छ। तर चुनौतीहरू अझै बाँकी थिए। भोलिपल्ट स्कुलबाट आयुष रुँदै आयो। उसलाई स्कुलका साथीहरूले बाघको नाति र टिकटकियाको छोरा भनेर जिस्क्याएछन्। यो सुनेपछि सरिताको धैर्यको बाँध टुट्यो। उनले आयुषको मोबाइल उठाइन् र भुइँमा बजार्न खोजिन्, तर सासू आमाले रोक्नुभयो। पार्वतीले आज अर्कै रूप देखाउनुभयो। उहाँले भन्नुभयो, रोकेर समस्याको समाधान हुँदैन बुहारी। यदि मान्छेहरूले तँलाई नराम्रो भन्दैछन् भने त झन राम्रो बनेर देखाउनुपर्छ। अब हामी यस्तो भिडियो बनाउँछौँ जसले कुरा काट्नेहरूको मुख बन्द गरिदिन्छ। आयुषले सोध्यो, कस्तो भिडियो हजुरआमा? पार्वतीले भन्नुभयो, हामीले हाम्रो गाउँको समस्याको बारेमा भिडियो बनाउनुपर्छ। हाम्रो गाउँमा खानेपानीको समस्या छ, बाटो राम्रो छैन। सरिताको यति धेरै फलोअर्स छन्, यदि उसले यो कुरा भनिन् भने सरकारले पनि सुन्छ र यी कुरा काट्ने मान्छेहरूले पनि केही राम्रो काम भएको देख्छन्। सरितालाई सासुआमाको कुराले निकै हिम्मत दियो। उनले आँसु पुछिन् र भनिन्, हुन्छ आमा, म अब केवल आफ्नै लागि मात्र होइन, समाजको लागि पनि केही बोल्छु। त्यसपछि सरिताले एउटा नयाँ भिडियो बनाइन्। यसपटक उनले कुनै विज्ञापन गरिनन्। उनले भिडियोमा भनिन्, नमस्ते,
म त्यही भाइरल बुहारी हुँ। मलाई धेरैले माया दिनुभयो, केहीले गाली पनि गर्नुभयो। तर मलाई लाग्छ यो चर्चाको केही अर्थ हुनुपर्छ। हाम्रो गाउँमा आज पनि स्वास्थ्य चौकीमा औषधि छैन, स्कुलमा छत चुइन्छ। म यो भिडियो मार्फत सबैलाई अनुरोध गर्छु कि मलाई मात्र हेर्ने होइन, हाम्रो गाउँको यो अवस्थालाई पनि हेरिदिनुहोस्। यो भिडियो पोस्ट हुने बित्तिकै पहिलेको भन्दा बढी भाइरल भयो। तर यसपटक मान्छेहरूले गाली गरेनन्, बरु सरिताको साहसको प्रशंसा गरे। जिल्लाका सरकारी अधिकारीहरूले भिडियो देखेर गाउँमा अनुगमन गर्ने टोली पठाउने घोषणा गरे। गाउँका ती चन्दा माग्ने युवाहरू पनि लज्जित भएर माफी माग्न आए। यसरी सरिताले बुझिन् कि सामाजिक सञ्जाल एउटा धारिलो हतियार जस्तै हो। यसले तपाईलाई काट्न पनि सक्छ र तपाईको बाटो सफा गर्न पनि सक्छ। अब सरिता केवल भाइरल बुहारी मात्र रहेकी थिएनन्, उनी गाउँको आवाज बन्न थालेकी थिइन्। तर के यो नयाँ जिम्मेवारीले उनलाई थप सङ्कटमा पार्ने त होइन? छिमेकीहरूको डाहा के पूर्ण रूपमा शान्त होला त?
सरिताको जीवन अब एउटा यस्तो मोडमा आइपुगेको थियो जसको कल्पना उनले कहिल्यै सपनामा पनि गरेकी थिएनन्। गाउँको विकासका लागि उनले उठाएको आवाजले यति ठूलो प्रभाव पार्यो कि काठमाडौँको एउटा चर्चित टेलिभिजन च्यानलले उनलाई वर्षको प्रेरणादायी महिला, इन्सपिरेसनल वुमन अफ the इयरको सम्मानका लागि विशेष अन्तर्वार्ता र एउटा रियालिटी सोमा अतिथिको रूपमा बोलायो। एक दिन बिहानै घरको फोनमा घन्टी बज्यो। आयुषले फोन उठायो। उताबाट टेलिभिजनका म्यानेजर बोल्दै थिए। उनीहरूले सरिता र उनको परिवारलाई सबै खर्च बेहोरेर काठमाडौँ बोलाउन चाहेको कुरा बताए। आयुष खुसीले उफ्रिन थाल्यो। मम्मी, हजुरआमा, अब हामी काठमाडौँ जाने, प्लेन चढ्ने, च्यानलमा हजुरको लाइभ प्रोग्राम हुन्छ रे। सरिता भने फेरि दोधारमा परिन्। उनलाई सहरको चमकधमक र क्यामेराका ठूला ठूला लाइटहरूसँग डर लाग्थ्यो। उनले भनिन्, ए केटा, मलाई कहाँ आउँछ र त्यो ठूलो सहरमा गएर बोल्न, म त यहीँ ठिक छु। तर यसपटक सासुआमा पार्वतीले अर्कै ढिपी गर्नुभयो। किन नजाने, जानुपर्छ। तैँले गर्दा गाउँमा खानेपानीको पाइप आएको छ, स्कुलमा जस्तापाता फेरिएको छ। अब सहर गएर हाम्रो गाउँको बारेमा अझै धेरै कुरा भन्नुपर्छ। म पनि जान्छु तँसँगै। पार्वतीको उत्साह देखेर रमेशले पनि टिकट मिलाइदियो। केही दिनपछि सरिता, पार्वती र आयुष काठमाडौँ पुगे। विमानस्थलमा उनीहरूलाई लिन च्यानलको गाडी आएको थियो। ठूला ठूला महलहरू, चिल्ला सडक र मान्छेहरूको भिड देखेर पार्वती दङ्ग पर्नुभयो। लौ हेर सरिता, यहाँ त रातमा पनि दिन जस्तै उज्यालो हुँदो रहेछ। उनीहरूलाई एउटा 5 तारे होटलमा राखियो। होटलको कोठामा छिर्ने बित्तिकै पार्वती अलमलमा पर्नुभयो। यो शौचालयको ढोका कसरी खुल्छ अनि यो तातो पानी कहाँबाट आउँछ? सरिताले बिस्तारै सबै कुरा सिकाउनु पर्यो। उनलाई अचम्म लागिरहेको थियो। हिजोसम्म सासुआमाले उनलाई सिकाउनुहुन्थ्यो, आज परिस्थिति उल्टो भएको थियो। भोलिपल्ट रियालिटी सोको सुटिङ थियो। स्टुडियो पुगेपछि सरितालाई मेकअप रुममा लगियो। त्यहाँका मेकअप आर्टिस्टहरूले उनलाई निकै आधुनिक बनाउन खोजे। उनीहरूले सरितालाई महँगो लेहेङ्गा लगाउन र बाक्लो मेकअप गर्न आग्रह गरे। तर सरिताले दृढताका साथ भनिन्, होइन नानी, मलाई मेरो आफ्नै घरको गुनियो चोलो र एउटा ढाकाको मजेत्रो भए पुग्छ। मान्छेले मलाई भाइरल बुहारी भनेर चिनेका छन्। मलाई कुनै फिल्मको नायिका बन्नु छैन। सरिताको यो कुरा सुनेर कार्यक्रमका होस्ट निकै प्रभावित भए। कार्यक्रम सुरु भयो। दर्शक दीर्घामा धेरै मान्छेहरू थिए। जब सरिता र सासुआमा पार्वती स्टेजमा प्रवेश गरे, हलमा तालीको गडगडाहट गुन्जियो। होस्टले सोधे, सरिताजी, तपाईले एउटा सामान्य भिडियोबाट सुरु गरेर आज पुरै देशको ध्यान खिच्नु भएको छ। यो सफलताको रहस्य के हो? सरिताले माइक समाउँदा सुरुमा उनको हात अलि काम्यो, तर उनले अगाडि बसेका सासु आमालाई हेरिन्। आमाले टाउको हल्लाएर बोल भनेर इसारा गर्नुभयो। सरिताले भनिन्, नमस्ते, मलाई त यो सफलता हो कि के हो थाहा छैन। म त केवल आफ्नो भान्सामा काम गरिरहेकी थिएँ। मलाई लाग्छ यदि हामीले आफ्नो काम इमान्दारीका साथ गर्यौं र आफ्नो मौलिकता छोडेनौं भने मान्छेहरूले आफै माया गर्दा रहेछन्। मेरो सफलताको पछाडि मेरो परिवार, विशेष गरी मेरो छोरा र सासुआमाको हात छ। होस्टले पार्वतीतिर फर्केर सोधे, आमा, सुरुमा त तपाईलाई मोबाइल मन पर्दैन थियो रे, अहिले बुहारी यति चर्चित हुँदा कस्तो लाग्छ? पार्वतीले आफ्नो चस्मा ठिक गर्दै रमाइलो पाराले भन्नुभयो, हो नि बाबु, म त सुरुमा यो मोबाइल देख्दा बाघ आयो भनेर डराएकी थिएँ, तर पछि बुझेँ कि यो त बाघ होइन, यो त लक्ष्मी पो रहेछ। यसले मेरो बुहारीको प्रतिभा संसारलाई देखायो। तर एउटा कुरा चाहिँ हो है बाबु, मोबाइल चलाए पनि बुहारीले मलाई दिने चियाको स्वाद र समय चाहिँ कहिले बिग्रेको छैन। संस्कार चाहिँ भुल्नु हुँदैन। पार्वतीको यो कुराले पुरै स्टुडियोमा हाँसो र तालीको ओइरो लाग्यो। कार्यक्रममा सरितालाई नेपाली लोक संस्कृति र महिला सशक्तिकरणका लागि सम्मानित गरियो। उनलाई एउटा ट्रोफी र पुरस्कार स्वरूप केही रकम पनि प्रदान गरियो। तर कार्यक्रमको अन्त्यमा एउटा यस्तो प्रश्न आयो जसले सरितालाई भावुक बनायो। एकजना दर्शकले सोधे, सरिता दिदी, अब त तपाईँ सहरको मान्छे हुनुभयो, अब गाउँ फर्किनुहुन्छ कि यहीँ सहरमा बसेर भिडियो बनाउनुहुन्छ? सरिताको आँखा अलि रसाए। उनले भनिन्, सहर राम्रो छ, सुविधा छ, तर मेरो पहिचान त्यो धुवाँ आउने भान्सा, त्यो पँधेरो र त्यो पिठो मुछ्ने काठको परातमै छ। म सहरमा बसेर भाइरल बुहारी बन्न सक्दिनँ। म त गाउँमै बसेर आफ्नो संस्कृति जोगाउन चाहन्छु। मलाई मेरो गाउँको माटोले नै यहाँसम्म पुर्याएको हो। यो जवाफले सबैको मन जित्यो। काठमाडौँको त्यो यात्राले सरितालाई दुईटा कुरा सिकाएको थियो। पहिलो, संसार तपाईँको खुट्टामा झुक्यो भने पनि आफ्नो जरा बिर्सिनु हुँदैन। र दोस्रो, प्रविधि भनेको केवल मनोरञ्जन मात्र होइन, यो एउटा यस्तो शक्ति हो जसले एउटा सानो गाउँको आवाजलाई पनि विश्वव्यापी बनाउन सक्छ। त्यस रात होटलमा फर्किँदा पार्वतीले सरितालाई भन्नुभयो, बुहारी, आज मलाई धेरै गर्व लाग्यो। तैँले सहरको लोभमा नपरी आफ्नो गाउँलाई रोजिस्। अब हामी गाउँ फर्केर अझै राम्रा कामहरू गर्नुपर्छ। भोलिपल्ट उनीहरू गाउँ फर्किने तयारीमा थिए, तर उनीहरूलाई थाहा थिएन कि गाउँमा उनीहरूको स्वागतका लागि पुरै गाउँलेहरू आतुर थिए। हिजो कुरा काट्नेहरू पनि आज सरिताको सम्मानमा माला उनेर बसिरहेका थिए। तर के यो ख्यातिले गर्दा सरिताको घरमा अब नयाँ खालका पाहुना र अफरहरू आउलान्? के सरिताले आफ्नो पुरानो सादगी कायम राख्न सक्लिन्?
काठमाडौँको सम्मान र सहरको चमकधमक छोडेर जब सरिता गाउँ फर्किन्, उनको स्वागत कुनै ठूलो नेताको भन्दा कम थिएन। गाउँको गेटदेखि घरसम्मै मान्छेहरूले उनलाई फूलमालाले ढाकिदिए। तर सरिताको मनमा भने एउटा अर्कै योजना बुनिन थालेको थियो। उनले महसुस गरेकी थिइन् कि एक्लै भाइरल हुनु र एक्लैले मात्र प्रगति गर्नुमा वास्तविक सुख छैन। उनले सहरमा धेरै महिलाहरूलाई सिप सिकेर आत्मनिर्भर भएको देखेकी थिइन् र अब उनी आफ्नो गाउँका दिदीबहिनीहरूका लागि केही गर्न चाहन्थिन्। एक दिन बिहानै चिया खाँदै गर्दा सरिताले सासू आमा पार्वतीसँग आफ्नो मनको कुरा राखिन्। आमा, मलाई यो टिकटक र विज्ञापनबाट आएको पैसाले मात्र चित्त बुझेको छैन। म चाहन्छु कि हाम्रो गाउँका अरू बुहारीहरू पनि आफ्नै खुट्टामा उभिन सकुन्। हामी किन एउटा सिप विकास केन्द्र नखोल्ने, जहाँ हामीले अचार बनाउने, बुनाई गर्ने र स्थानीय सामानहरू बनाएर अनलाइनबाटै बेच्न सकौँ? पार्वतीले सुरुमा त अलि संशय मान्नुभयो। ए बुहारी, यो त धेरै ठूलो कुरा भयो, हामीले कहाँबाट ठाउँ पाउने अनि मान्छेहरू आउलान् र? तर सरिता दृढ थिइन्। उनले भनिन्, आमा, मसँग अहिले लाखौँ फलोवर्स छन्। मैले एउटा भिडियो हालेँ भने मान्छेहरूले हाम्रा सामानहरू खोजी खोजी किन्छन्। हामीले बजार खोज्न कतै जानु पर्दैन, बजार हाम्रो मोबाइलमै छ। आयुषले यो कुरा सुनेपछि तुरुन्तै आमालाई साथ दियो। उसले भन्यो, मम्मी, म एउटा भाइरल बुहारी ह्यान्डिक्राफ्ट्स भन्ने पेज बनाइदिन्छु। हामी गाउँका आमाहरूले बनाएको गुन्द्रुक, मस्यौरा र हस्तकलाका सामानहरू संसारभरि पठाउन सक्छौँ। यसरी सरिताले आफ्नो घरको एउटा खाली कोठाबाट भाइरल बुहारी सिप केन्द्रको सुरुवात गरिन्। सुरुमा गाउँका 4-5 जना महिलाहरू मात्र आए। ती महिलाहरू त्यही थिए जो कुनै समय सरिताको कुरा काट्थे। तर सरिताले कुनै पूर्वाग्रह राखिनन्। उनले सबैलाई मायाले स्वागत गरिन्। केन्द्रमा काम सुरु भयो। कोही महिलाहरू डोको डाल्लो बुन्न थाले, कोहीले अर्ग्यानिक अचार बनाउन थाले त कोहीले कपासबाट धागो काट्न थाले। सरिताले यी सबै प्रक्रियाका साना साना बिहाइन्ड the since भिडियोहरू टिकटकमा हाल्न थालिन्। मान्छेहरूले ती भिडियोहरूलाई यति धेरै मन पराए कि सामान तयार हुनुभन्दा पहिल्यै प्री अर्डर आउन थाल्यो। तर सफलताको बाटो सधैँ सजिलो हुँदैन। गाउँका केही पुरुषहरूलाई आफ्ना श्रीमतीहरू घरको काम छोडेर सरिताकोमा गएको मन परिरहेको थिएन। एक दिन गाउँका माइला दाई र अरू दुई तीनजना मान्छेहरू सरिताको आँगनमा आएर कराउन थाले, ए सरिता, तिमी त आफै बिग्रियौ, अब हाम्रा स्वास्नीहरूलाई पनि बिगार्न थाल्यौ। घरको खेतीपाती र गाईबस्तु कसले हेर्ने? यो मोबाइलको खेतीले पेट भरिँदैन। सरिता शान्त थिइन्, तर यसपटक सासु आमा पार्वती अगाडि सर्नुभयो। पार्वतीले लौरो टेक्दै भन्नुभयो, ए माइला, कुरा नबुझी नकरा। यी हेर, तिम्री श्रीमतीले यो हप्ता अचार बेचेर 5000 रुपियाँ कमाएकी छिन्। तिमीले महिनाभरि भारी बोक्दा पनि यति कमाउँदैनौ।
छोरी बुहारीले कमाएको पैसाले घरको खर्च चल्छ भने तिमीलाई के को टाउको दुखाइ? मोबाइलको खेती होइन यो, यो त दिमाग र सिपको खेती हो। पार्वतीको कडा जवाब सुनेपछि ती मान्छेहरू चुप लागे। जब महिलाहरूले आफ्नो कमाईबाट घरमा आवश्यक सामानहरू किन्न थाले, बिस्तारै गाउँको माहौल बदलिन थाल्यो। हिजोसम्म कुरा काट्ने माइली काकी आज सरिताको सबैभन्दा ठूलो सहयोगी बनेकी थिइन्। सरिताको यो अभियानले एउटा ठूलो रूप लियो। अब उनी केवल भाइरल बुहारी मात्र होइन, एउटा उद्यमी बनेकी थिइन्। उनले टिकटक लाइभमा आएर मान्छेहरूलाई केवल मनोरञ्जन मात्र दिइनन्, बरु कसरी स्थानीय उत्पादनलाई ब्रान्ड बनाउने भनेर सिकाउन थालिन्। उनको भिडियो हेरेर देशका अरू भागका बुहारीहरूले पनि साना साना व्यवसाय सुरु गरेको सन्देश पठाउन थाले। तर यो व्यस्तताले गर्दा सरिताको आफ्नै परिवारमा अलि दूरी बढ्न थालेको थियो। रमेशले एक दिन गुनासो गरे, सरिता, अचेल तिमीसँग कुरा गर्न पनि समय हुँदैन। जति बेला पनि कि त मोबाइल कि त केन्द्रको काम। हाम्रो त्यो पुरानो शान्त भान्सो कहाँ हरायो? रमेशको यो कुराले सरितालाई झस्काइदियो। उनले महसुस गरिन् कि प्रविधि र व्यवसाय साधन मात्र हुन्, साध्य त परिवारको खुसी नै हो। भोलिपल्ट सरिताले एउटा नयाँ नियम बनाइन्। साँझ 6 बजेपछि कसैले पनि मोबाइल नचलाउने र सबैजना मिलेर सँगै खाना पकाउने र गफ गर्ने। उनले आफ्नो केन्द्रको जिम्मेवारी पनि गाउँका अरू महिलाहरूलाई बाँडिदिइन्, ताकि उनीहरू पनि नेतृत्व गर्न सिकुन्। सरिताको आँगनमा गाउँका सबै महिलाहरू जम्मा भएका छन्। उनीहरूले आफ्नो पहिलो महिनाको सामूहिक नाफा बाँडिरहेका छन्। सबैका अनुहारमा एउटा छुट्टै चमक र आत्मविश्वास छ। सरिताले क्यामेरा अन गर्छिन् र एउटा भिडियो खिच्छिन्, तर यसपटक उनी एक्लै छैनन्। उनीसँग गाउँका 20 जना आत्मनिर्भर महिलाहरू छन्। सरिताले भिडियोमा भन्छिन्, साथीहरू, एक्लै भाइरल हुनुमा क्षणिक खुसी होला, तर सबैलाई साथमा लिएर अघि बढ्नुमा वास्तविक गर्व छ। म अब भाइरल बुहारी मात्र होइन, भाइरल गाउँको सदस्य हुँ। भिडियो पोस्ट गर्ने बित्तिकै हजारौं लभ रियाक्सन आउन थाल्छन्, तर सरिताले मोबाइल खल्तीमा राख्छिन् र सासू आमासँगै भान्सामा जान्छिन्। चिया पाक्दैछ र त्यहाँ पहिलेकै जस्तो आत्मीय गफगाफ सुरु हुन्छ। तर के यो सुख सधैँ रहला? के सरिताको यो सफलताले कुनै ठूलो राजनीतिक वा सामाजिक मोड लिनेछ?
सरिताको जीवनको कथा अब गाउँको सिमाना काटेर धेरै पर पुगिसकेको थियो। उनको सिप विकास केन्द्र एउटा नमुना बनेको थियो। तर जति धेरै सफलता मिल्दै गयो, सरितालाई त्यति नै धेरै आफ्नो पुरानो शान्त र सादा जीवनको न्यास्रो लाग्न थाल्यो। मोबाइलको घन्टी, अन्तर्वार्ताका अफरहरू र विज्ञापनका सम्झौताहरूले गर्दा उनले आफ्नै छोराको पढाइ र श्रीमानसँगको गफगाफमा समय दिन पाइरहेकी थिएनन्। एक साँझ जब सरिता आफ्नो डायरीमा हिसाब गरिरहेकी थिइन्, आयुष उनको नजिक आयो। उसको हातमा यसपटक मोबाइल थिएन, बरु एउटा चित्र थियो। उसले भन्यो, मम्मी, हेर्नुहोस् त मैले के बनाएको। सरिताले हेरिन्। चित्रमा एउटा सानो घर थियो, आँगनमा एउटा कुकुर थियो र भान्सामा आमा छोरा बसेर हाँसी हाँसी रोटी खाइरहेका थिए। तर त्यो चित्रमा कतै पनि मोबाइल वा क्यामेरा थिएन। आयुषले सानो स्वरमा भन्यो, मम्मी, मलाई त्यो पहिलेको मम्मी धेरै मनपर्छ, जोसँग धेरै समय हुन्थ्यो। अहिले त हजुर सधैँ भाइरल हुनुहुन्छ। म त हजुरको भिडियोमा मात्र हजुरलाई देख्छु। छोराको यो कुराले सरिताको मुटुमा चस्स बिझ्यो। उनले महसुस गरिन् कि उनी भर्चुअल संसारमा यति हराइन् कि आफ्नै वास्तविक संसार ओझेलमा पर्न थाल्यो। त्यही रात उनले एउटा कठिन तर महत्त्वपूर्ण निर्णय गरिन्। भोलिपल्ट बिहानै सरिताले सासुआमा पार्वती र श्रीमान रमेशलाई बैठकमा बोलाइन्। उनले भनिन्, आमा, रमेश, मलाई यो भाइरलको ट्याग अब धेरै गहरो हुन थाल्यो। मलाई मान्छेहरूले चिनुन्, सम्मान गरून्, त्यो राम्रो कुरा हो, तर यो चर्चाको चक्करमा मैले आफ्नो परिवार र आफ्नो शान्ति गुमाउन चाहन्न। म अब केही समयका लागि यो सबै कुराबाट टाढा जान चाहन्छु। पार्वतीले चिन्तित हुँदै सोध्नुभयो, के भन्छौ बुहारी, यत्रो मिहिनेत गरेर कमाएको नाम र यो चल्दै गरेको केन्द्र कसरी छोड्छौ? सरिताले मुस्कुराउँदै भनिन्, छोड्ने होइन आमा, हस्तान्तरण गर्ने हो। हाम्रो केन्द्र अब गाउँका अरू सक्षम दिदीबहिनीहरूले सम्हाल्नेछन्। म केवल सल्लाहकारको रूपमा रहनेछु अनि यो मोबाइल, यसलाई म केवल सन्देश बाँड्नका लागि मात्र प्रयोग गर्नेछु, 24 घण्टा यसको दास बनेर होइन। सरिताले आफ्नो अन्तिम लाइभ भिडियो गर्ने निर्णय गरिन्। उनले आयुषलाई क्यामेरा समात्न लगाइन्। यसपटक कुनै मेकअप थिएन, कुनै विज्ञापनको सामान थिएन। उनी आफ्नै पुरानो भान्सामा त्यही पुरानो ओदानको नजिक बसेकी थिइन्। लाइभ सुरु हुने बित्तिकै 10,000 भन्दा बढी मान्छेहरू जोडिए। सबैलाई लागेको थियो कि सरिताले कुनै नयाँ ठूलो प्रोजेक्टको घोषणा गर्नेछिन्, तर सरिताले निकै शान्त र गम्भीर भएर बोल्न सुरु गरिन्। नमस्ते मेरा सम्पूर्ण शुभचिन्तकहरू, आज म तपाईहरूसँग केही माग्न र केही भन्न आएकी छु। म एउटा सामान्य बुहारी थिएँ। तपाईहरूले मलाई भाइरल बुहारी बनाइदिनुभयो। त्यसका लागि म सधैँ ऋणी रहनेछु।
तर यो यात्रामा मैले एउटा कुरा सिकेँ, प्रविधिले हामीलाई संसारसँग त जोड्छ, तर कहिलेकाहीँ आफ्नै नजिकका मान्छेहरूबाट टाढा पनि बनाउँछ। म अब केही समयका लागि यो डिजिटल संसारबाट विश्राम लिन चाहन्छु। मलाई फेरि त्यही सरिता बन्नु छ जो आफ्नो छोराको गृह कार्यमा मद्दत गर्छे र सासू आमासँग घाम तापेर कुरा गर्छे। लाइभमा कमेन्टहरूको बाढी आयो। कोहीले नाइ नजानुस् भने त कोहीले तपाईँको निर्णयको सम्मान गर्छौं भने। सरिताले अगाडि भनिन्, म जाँदै गर्दा एउटा सन्देश छोड्न चाहन्छु। सामाजिक सञ्जाललाई आफ्नो सिप देखाउने माध्यम बनाउनुहोस्, तर यसलाई आफ्नो जीवनको मालिक नबनाउनुहोस्। घरको काम सानो हुँदैन र एउटी गृहिणीको शक्ति असीमित हुन्छ। म अब भाइरल बुहारी होइन, एउटी असल आमा, असल श्रीमती र असल बुहारी बन्ने अभ्यासमा लाग्नेछु। मेरो सिप केन्द्र सधैँ खुला रहनेछ र त्यहाँबाट हाम्रो गाउँको सुगन्ध तपाईहरूसम्म पुगिरहनेछ। धन्यवाद, नमस्ते। भिडियो अफ गरेपछि सरिताले लामो सुस्केर हालिन्। उनलाई निकै हलुका महसुस भयो। उनले मोबाइललाई टेबलमा राखिन् र आयुषलाई अङ्कालो गरिन्। केही महिना बित्यो। अब सरिताको घरमा पहिलेको जस्तो पत्रकारहरूको भिड थिएन, न त अपरिचित मान्छेहरू फोटो खिच्न आउँथे। तर गाउँमा एउटा ठूलो परिवर्तन आइसकेको थियो। सरिताले स्थापना गरेको केन्द्रले गाउँका हरेक घरका महिलाहरू आत्मनिर्भर भएका थिए। गाउँको आर्थिक अवस्था सुध्रिएको थियो। एक दिन साँझ सरिता, रमेश, आयुष र सासुआमा आँगनमा बसेर मकै भटमास खाँदै थिए। सासुआमाले भन्नुभयो, हेर त बुहारी, तैले मोबाइल चलाउन छोडिस्, तर गाउँका मान्छेले तँलाई अझै पनि उत्तिकै सम्मान गर्छन्। हिजो तँलाई हिरोइन भनेर हेर्थे, आज तँलाई गाउँको लक्ष्मी भनेर मान्छन्। यो पो हो त असली कमाई। रमेशले सरिताको हात समातेर भन्यो, मलाई तिम्रो यो निर्णयमा गर्व छ। तिमीले देखाइदियौ कि सफलताको अर्थ केवल पैसा र भ्युज मात्र होइन, बरु आफ्नो संस्कार र परिवारलाई जोगाएर अगाडि बढ्नु पनि हो। आयुषले हाँस्दै भन्यो, मम्मी, अब म ठूलो भएर एउटा यस्तो एप बनाउँछु जसले मान्छेलाई मोबाइलबाट होइन, मनबाट जोडोस्। सरिता मुस्कुराइन्। उनले भित्तामा झुन्डिआएको त्यो वर्षको प्रेरणादायी महिलाको ट्रफी हेरिन्। त्यो ट्रफीमा धुलो जमेको थियो, तर उनको मन भने ऐना जस्तै सफा थियो। उनलाई अब कुनै लाइक वा सेयरको खाँचो थिएन, किनभने उनले आफ्नो परिवारको आँखामा आफूप्रतिको माया र सम्मान पाइसकेकी थिइन्। कथाको अन्त्यमा सूर्य अस्ताउँदै गर्दा सरिता भान्सामा जान्छिन्। चिहाको केतली बस्छ र चिहाको त्यो मिठो बास्नासँगै घरमा हाँसोको फहोरा छुट्छ। भाइरल बुहारीको अध्याय सकिएको थियो, तर एउटी स्वाभिमानी र सुखी नेपाली नारीको वास्तविक कथा भने भर्खरै सुरु भएको थियो। यसरी एउटा सानो मोबाइलको क्लिकबाट सुरु भएको यो यात्राले देखाउन सफल भयो कि प्रविधि आफैमा नराम्रो होइन, यसलाई कसरी प्रयोग गर्ने र कहाँ रोकिने भन्ने कुरा हाम्रै हातमा हुन्छ।